हेलो, गुड आफ्टरनुन, सेवाबाटै दर्शन नमस्ते। फेरि अर्को भागमा हामी उपस्थित भयौँ है त गाइज। योभन्दा अघिल्लो खण्डमा हामीले यहाँहरूलाई देखायौँ दमौलीदेखि जामुनेसम्मको खण्ड, यानि पश्चिम खण्ड। अब सुरु, सरी पूर्व खण्ड है, पूर्व खण्ड। अब चाहिँ पश्चिम खण्डको रोड सुरु भयो। हामीले यहाँ अहिले जामुनेबाट सुरु गऱ्यौँ। पश्चिम खण्डको रोडमा चाहिँ नि अलिकति लेन मार्किङ भर्खर भर्खर सुरु भएको रहेछ होइन। यहाँनिर यो साइड साइडको पहेँलो चाहिँ मार्किङ भएर रहेछ दुवैतिर, बिचको सेतो भाग चाहिँ नि डिभाइडर लाइन चाहिँ मार्किङ भएर रहन्छ। अब हामी आज पोखरातर्फ जाने यात्रा हो हाम्रो। हामीले चाहिँ नि कति टाइममा पोखरा पुगिन्छ भनेर चाहिँ नि विचार पनि गर्दैछौँ आज। नर्मल स्पिडमा, नर्मल भन्नाले 50 to 70, 75, maximum 80 है त। त्यो स्पिडमा कुदेर हामी पोखरा अमरसिंह चोकसम्म कति टाइममा पुग्नेछौँ त्यो पनि हेर्नेछौँ। र भिडियो चाहिँ मैले खण्ड खण्डमा गरेर भाग भागमा गरेर लिएर आएको छु, किन भन्दा एकैचोटि धेरै लामो भिडियो चाहिँ ठिक हुँदैन होइन। त्यसले गर्दाखेरि मैले ल हेर्नु न, यो ट्रकलाई हेर्नु न, यो ट्रक ड्राइभरहरू यो सबैले सिकाउनु पर्ने भयो कि यो फास्ट लेनमा चलाइरहेको छ क्या यो। ल हेर्नु न, ओभरटेक गर्दाखेरि देब्रेबाट ओभरटेक गर्नुपर्छ हामीले। यो ड्राइभरलाई ओभरटेक गर्ने यताबाट हो नेपाली ट्राफिक रुल अनुसार। ल हेर्नु न, यो कता चलाएको ड्राइभर। त्यो ड्राइभरहरूलाई झ्याप झ्याप बाटामा समातेर चाहिँ नि पढाउनु पर्ने भयो कि पुलिसहरूले यार। फास्ट लेन चिन्दैन यार, हेभी गाडीहरू बिचमा फास्ट लेनमा चलाइरहेको छ कि। हामीले यसरी ओभरटेक गर्ने बेलामा लेफ्टबाट गर्नुपर्छ। यस्तो छ अवस्था यार। ल हेर्नु न, ड्राइभरलाई के पुरै चाहिँ नि कुनाबाट लैरहेको छ कता यसलाई यस्तै यस्तै ड्राइभरहरू। किन भन्दा यस्तो ट्रक ड्राइभरहरू खासै अब एजुकेटेड पनि हुँदैनन् होइन। अब अन्त कतै केही गर्न नसकेपछि हुने पेसा हो यो हेभी ड्राइभरहरूको पेसा। हेभी ड्राइभर प्लिज नरिसाउनु होला है, गाह्रो नमान्नु होला, किन भन्दा यो तितो सत्य हो कि ओभर क्वालिफाइड मान्छेले कहाँ चलाउँछ र होइन त्यो ट्रक हेभी ट्रकहरू। यस्तै यस्तै अनपढ मान्छेहरूले पढाउने त हो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब खासै मेसो पाउँदैनन्। उनलाई मजाले चाहिँ नि राखेर पढाउनै पर्छ, सिकाउनै पर्छ, बुझ्न टाइम लाग्छ। यस्तो यस्तो भन्यो भने नरिसाउनु होला ड्राइभरहरू होइन। अब सबैको चित्त बुझाउन सकिँदैन, गाह्रो हुन्छ। अब वास्तविकता त्यही नै हो, राम्रो होस् या नराम्रो होस् वास्तविकता जे छ त्यसलाई स्वीकार्न सक्नु हाम्रो महानता यही हो है। मैले भनेको कुरा गलत हो भने भन्नु के रे, कमेन्ट गर्नुहोस् गाइस है। यदि तपाईँहरूलाई चित्त बुझेन र मैले गलत बोलेँ जस्तो लाग्यो भने सबै भाषामा गाली गरेर कमेन्ट गर्न सक्नुहुन्छ है। किन भन्दा सबैको आफ्नो आफ्नो विचार मत हुन्छ, आफ्नो विचार मत पोख्न पाउने सबैको अधिकार हो होइन। सबभन्दा ढिला पिच भएको चाहिँ यहाँनिर है, यो ओह्रालोमा। यहाँ पनि पिच भइसकेको रहेछ, लेन मार्किङ पनि भइसकेको रहेछ। पहेँलो चाहिँ यो पहेँलो मार्किङ चाहिँ कहाँसम्म भएछ है त। अब लगभग लगभग रोड चाहिँ नि पुरै पोखरासम्मै चाहिँ नि पिचैमा कुद्न पाइन्छ भन्ने चाहिँ नि सुन्न आएको। यहाँ कसले चिप्स खसाएछ यार, एकदम फुल चिप्स छ के। अब कसको खस्यो, अब कुनै कुन गाडीबाट खसेको भनेर देखायो भए त टिपेर लिएर गएर चाहिँ नि ला भनेर रोकेर दिनुहुन्थ्यो। अब कुनले खसालेर गयो गयो, कतिखेर खस्यो खस्यो। ल हेर्नु है गाइज, पृथ्वीराजमार्ग पश्चिम खण्ड यस्तो बन्यो। पिच चाहिँ नि सबै भएको छ तर लेन मार्किङ पुरा भएको छैन।
टर्निङहरू चाहिँ सार्प टर्निङहरू चाहिँ इनफ छन्। पूर्वी खण्ड जति टर्निङ त छैन, तर छन चाहिँ छन् है। यहाँनिर जेब्रा क्रसिङ पोतिएको रहेछ, भेरी गुड। हामी आज जाँदैछौँ पोखरातर्फ। यो दोस्रो भाग हो, म भाग भाग गरेर लिएर आउँदैछु। एकै दिनको भिडियो हुनु हुन त एकैचोटि लामो भिडियो चाहिँ हालेर ठिक नहुने भएको भएर होइन, मैले पार्ट्स पार्ट्समा बाँडेर हाल्दैछु। यो दोस्रो खण्ड, दोस्रो भाग, जामुनेदेखिको यात्रा हो यो हाम्रो सुरु। हामी खैरेनतिर आइपुग्ने पुग्ने बेला हुन लाग्यो होइन। अलिकति ओभर स्पिडिङ पनि ठिक हुँदैन यहाँ, किन भन्दा टर्निङ चाहिँ नि कहाँनिर कस्तो छ थाहै हुँदैन। यहाँ नयाँ बनेको रोड होइन, त्यति हिँडिँदैन, हिँडेको छैन, त्यो कहाँनिर चाहिँ कस्तो टर्निङ छ थाहा छैन। त्यसले गर्दाखेरि स्पिड चाहिँ अलिकति कन्ट्रोल गर्नै पर्छ। म नकाटिकन देखाउँछु गाइस भिडियोहरू चाहिँ, तर खण्ड खण्डमा आउँछ है त। रमाइलो लागिरहेछ भने कृपया हेर्नुहोला, खण्ड खण्ड सबै भागहरू हेर्नुहोला। मैले आई बटनमा पनि राखिदिन्छु यहाँहरूलाई यसको चाहिँ अघिल्लो भिडियो अनि पछिल्लो भिडियो पनि एन्ड स्क्रिनमा हुन्छ है। योभन्दा अगाडिको भिडियोको पनि र योभन्दा अब आउने भिडियोको लिङ्क पनि एन्ड स्क्रिनमा राखिदिएको हुन्छु। अन्तिममा सम्म हेर्नुहोला। अन्तिममा हेर्नुभयो भने तपाईँले एन्ड स्क्रिन पाउनुहुन्छ होइन। हो यसरी हो नि त चलाउने यार। त्यो ट्रक ड्राइभरलाई चाहिँ सिकाउनै पर्छ त्यसलाई, पुरै त्यसको कन्सेप्ट नै गलत छ के, उसले बुझाइ नै गलत छ। यतातिरबाट चलाउनु पर्छ, हामी उता छेउमा जानु हुँदैन भन्ने बुझाइ हो कि उसको होइन। पहिला एउटै रोड हुँदाखेरि, एउटै रोडमा चाहिँ दुईवटा लेन हुँदाखेरि हामीले चाहिँ सकेसम्म यो कुनातिर च्यापेर चलाउँथ्यो नि त होइन। दुईवटा थिएन रोड, एउटै बाटो, अनि नर्मल्ली चाहिँ हामी कुना च्यापेर चलाउँथ्यौँ। अनि उताबाट गाडी आयो भने बल्ल छेउतिर गइन्थ्यो, माझमा चलाउने बानी माझमा हो। त्यसले गर्दाखेरि मान्छेहरू माझमा जाने मात्रै ध्यान छ कि, यता माझमा गइरहेको छ क्या त्यो ड्राइभरहरू। खोकी लाग्छ क्या, मौसम अलिकति चेन्ज हुने तर्खरमा छ। पोखरा पानी परिरहेको जस्तो छ, म भुइँकेर आइरहेको छु पोखरैतिर होइन। अस्ति काठमाडौँमा परेको दिनमा पनि पोखरामा पनि परेको थियो पानी, दमौलीमा मात्रै नपरेको, तैपनि हेरौँ अब नपरिदियोस् भन्ने हो के अरे। अब इन्टरनेटमा हेरेर हिँड्या हो, अब नेपाल अधिराज्य भन्ने पानी परे चाहिँ देखाएको थिएन आज के अरे। अब अहिले आएर आइदियो भने लोकल वर्षा होइन, पश्चिमी वायुको प्रभाव त भन्ने त भनिराख के अरे भन्न त। अब म यो खण्डमा यहाँहरूलाई खैरेनीसम्मको देखाउँछु होइन, यो दोस्रो भागमा, त्यहाँभन्दा उताको फेरि अर्को भागमा यहाँहरूलाई म देखाउने छु। गाइजमा हामी पोखराको यात्रामा है, पृथ्वीराजमार्ग के कस्तो बन्यो, स्पेसल्ली यो पश्चिम खण्ड लेन मार्किङ कति भयो, कति सुरु भयो, अब कहीँ चाहिँ नि अब पिच हुन बाँकी छ कि छैन त्यो हेर्दैछौँ। र अर्को कुरो पोखरा हामी कति टाइममा पुग्नेछौँ त्यो पनि टेस्ट गर्दैछौँ है त। यो त अब ओभियसली अन्तिम भागमा चाहिँ नि यहाँहरूले देख्न पाउनुहुन्छ, कतिवटा भागमा चाहिँ थाहा छैन। सम्भवतः यो खण्ड चाहिँ नि खैरेनीसम्म, त्यसपछि खैरेनी पछिको उता कोद्रेसम्म होला सायद होइन, कोद्रेसम्म होला। त्यसरी चाहिँ हामी देखाउनेछौँ। सब्सक्राइब गर्न नभुल्नु होला गाइज होइन। ओभर स्पिडिङ गर्दैनौँ हामी, प्रो राइडरको जस्तो, प्रो पनि परिएन होइन, तर सेफ पनि होइन। र हामी अर्को कुरो टेस्ट पनि गर्दैछौँ, कति टाइम लाग्ने छ। यहाँ पनि भएको थिएन क्या अस्ति नै चाहिँ नि हाम्रो यो अर्को भिडियोमा देखाएको थिएँ मैले, यहाँ त पुरै छोडेको जस्तो देखिएको थियो भनेको थिएँ नि मैले।
कम्पनी भाग्यो क्या भनेको थिएँ नि मैले होइन, त्यो भएको यो अहिले यो यस्तो चकाचक भएर रहेछ होइन। पुरै झार उम्रेको थियो कि यो रोडमा चाहिँ नि खनेर तासेर चाहिँ नि कम्पनी नै भागिदिएको जस्तो चाहिँ नि भनेर मैले देखाएको थिएँ यहाँहरूलाई अघिल्लो भिडियोमा, यहाँहरूले खोजेर हेर्न सक्नुहुन्छ भिडियो लिस्टमा। र यो अहिले चाहिँ यस्तो भएर चाहिँ होइन, यहाँदेखि वान वे गरिदिएछ कि फेरि अब यहाँदेखि उता चाहिँ बनेर भ्याएर रहन्छ होइन। अब वान वे कहाँसम्म हो फेरि, खैरेनीसम्म होला सायद। यतापट्टि चाहिँ नि लेन मार्किङ पनि भएर रहन्छ, पहेँलो पनि छैन होइन। अब वान वे छ यहाँ चाहिँ, दुवै साइड एकतिरबाट चलायो, अलिकति स्पिड कम गर्नुपर्छ। यहाँसम्म हो कि सायद, त्यो पुलसम्म रहेछ कि होइन। त्यो पुल पनि यहाँ अब यतातिर बन्न बाँकी रहेछ अलिकति। यहाँ कसको झोला पर्स के खसेछ यार होइन। ल यतापट्टिको चाहिँ अलिकति बाँकी रहेछ। अब हामी यता जान्छौँ कता जान्छौँ यार, यतै जानुपर्छ होला कि। म यहाँले बाइक गर्न खोजेको हुनु क्या हो, लिफ्ट माग्दैछु नि क्या हो म यहाँले। ल हामी चाहिँ खैरेनीतिर अब आइपुग्न लाग्यो, खैरेनी बजार। यो खण्डमा हामी खैरेनी बजारसम्म हेर्नेछौँ गाइज। सब्सक्राइब गर्नु होला, यो दोस्रो भाग हो र हामी फेरि अर्को भागमा भेट हुनेछौँ है गाइज। यहाँबाट चाहिँ हामी फेरि यता लाग्नुपर्ने रहेछ होइन, हाम्रै वेतिर, हाम्रै साइडतिर। ल गाइज फेरि यहाँ खैरेनी बजारमा चाहिँ यस्तो छ, यहाँनिर डबल लेयर अन्तिम लेयर भएको रहेछ, तर मार्किङ भने केही पनि भएको छैन। खैरेनीको पूर्वी खण्डसम्म मात्रै, पुलसम्म मात्रै आएर रहेछ है त्यो उ भनेको मार्किङ भनेको। पुलदेखि खैरेनी बजार हुँदै अगाडि चाहिँ यहाँ मार्किङ भएर रहन्छ, तर पिच चाहिँ भएको छ अहिलेसम्म चाहिँ नि। त्यो चापाघाटमा माथिको पुलनिर बाहेक अन्त चाहिँ सबै चेक हामीले यहाँ पिचै भेट्यौँ, पिच नभएको छैन अहिलेसम्म। हामी भिमा चोकसम्मबाट यहाँहरूलाई अर्को भिडियो देखामा लिएर आउनेछौँ गाइज। सब्सक्राइब गरौँ है गाइज। भिडियोहरू मैले नकाटिकन देखाउँछु, तर भाग भागमा देखाउँछु। र यो दोस्रो भाग, अब तेस्रो भागमा हामी फेरि यहाँहरूलाई तुरुन्तै आउँछ। फेरि यो भिडियो धेरै ढिला गर्ने खालको भिडियो पनि त होइन नि होइन, धेरै ढिला गरियो भने फेरि ढिला हुन्छ। ल गाइज हामीले अब यहाँसम्मको एउटा भागमा देखायौँ खैरेनी भिमा चोकसम्म। अबको खण्ड चाहिँ हामी अर्को भागमा देखाउनेछौँ है त guys. See you again, thank you for watching.